गाह्रो छ नि काम गर्न। आउँछ कि आउँदैन?
आइरहेछ नि।
तपाईँ माथि हेर्नुहोस्, भाइ बेन्डिङ गर्नु।
कहाँको गेस्ट आइपुग्नु भयो यहाँ?
स्ट्यान्ड। मेरो पनि संसारमा कोही रहेछ भन्ने त भयो त हौ आज त। आज पाहुनालाई अलिक कम्ती
पाहुनालाई कम्ती भन्नु कम्ती कम्ती कम्ती।
अफ क्यामेरामा मात्रै खाने हो। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानको मौसम छ अनि यही मौसम सँगसँगै खुलेको यो क्यामेराको लेन्ससँगै मेरो मुहार तपाईँहरूको स्क्रिन सेटमा नमन अर्पण गर्दै आइसकेको छ। तपाईँहरूलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अनि पहिलो कुरा त मौसम एकदम उत्तर चढाव आएको छ। घरि बादलले छ्याप्पै ढाकिदिन्छ ठाउँलाई, कुनै बेला घामले अलिकति च्याउँछ त्यही बादलको सानो एउटा भनौँ न आँखी झ्यालबाट होइन। अनि घाम यसरी झलक्क आइदिँदाखेरि चाहिँ भ्लगहरू बनाउन मजा आउँछ, रमाइलो हुन्छ। त्यस कारणले गर्दा यो भ्लगलाई स्टार्ट गरेको छु। अहिले चाहिँ अलिकति घाम देखिएको जस्तो छ, तर थाहा छैन कति बेलासम्म यो घाम रहन्छ, कति बेलासम्म रहँदैन होइन। अनि जे होस्, तपाईँहरूकोतिर पनि यस्तै यस्तै होला जाडो मौसम, कुनै कुनै ठाउँ खुलेको होला, कुनै ठाउँ यस्तै यस्तै होला होइन। जाडो जाडो मौसममा एकदम न्यानो न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु होला अनि भिडियो हेरेर लाइक सेयर कमेन्ट त अवश्य गर्नुहुन्छ भन्ने आशा छ, गरिदिनुहुन्छ। सायद धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। थुप्रो थुप्रो एनर्जेटिक भनौँ न सुझावहरू चाहिँ मैले प्राप्त गरेको छु। थुप्रो थुप्रो धन्यवाद फेरि पनि एकपटक अर्पण गर्न चाहन्छु। तपाईँहरूको परिवार सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्रकृतिले तपाईँलाई साथ दिइरहेको छ भन्ने अभिलाषाका साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज चाहिँ भने एकैछिन म बिहानको यो सिनहरू लिन्छु अनि म स्कुलतिर जान्छु। अनि अरू अरू कामहरू थुप्रो छ आज, अब त्यो सबै कुराहरू देखाउन सकिन्छ सकिँदैन त्यो त भन्न सकिँदैन। अनि आज चाहिँ मेरो घरमा एकजना मेरो बहिनी हुनुहुन्छ गाउँको, तल चेन्नईतिर बस्नुहुन्थ्यो, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि उहाँको आगमनलाई पनि हामी यहाँ दर्शाउनेछौँ, देखाउनेछौँ। थुप्रो समय पछाडि आउनु भएको छ। अनि उहाँ पनि हाम्रो प्रायः मेरोमै बस्नुहुन्छ क्या, घर चाहिँ तल हो तर सानैदेखि यहीँनिर स्कुल पढ्दादेखि यहाँ बसिरहेको, त्यस कारणले गर्दा आउँदाखेरि यहाँ मेरोमै निस्किनुहुन्छ। अनि आज पनि आउँदै हुनुहुन्छ। उहाँको आगमनलाई पनि म तपाईँहरूको स्क्रिन सेटमा देखाउनेछु। अहिले भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त। यसले कति फुलेको छ है, यसको फुल सबै झरेर पोखरीभरि सेतै हुन्छ क्या। कति फुल छ हेर्नु त, एउटा पत्ता भन्ने कतै देखिँदैन, फुलै मात्रै छ, फुलै मात्रै छ। तर के गर्ने, यत्रो धेरै फुले तापनि यो फुलहरू सबै फलमा परिवर्तन हुँदैन। यसलाई के खालको रोग छ क्या, फुल्नु चाहिँ कति फुल्छ, चराहरू कति आएर बस्छ क्या यहाँनिर। अघि बिहानभरि चरा देख्दै थिएँ म चाहिँ यहाँनिर, सिटाहरू डढाउनु थियो होइन, के के गर्दाखेरि टाइम पाइनँ। हेर्नु नि यहाँ कति फुलेको छ, बाफ्रे झ्याप्पै सेतै सेतै छ। आरुचा आरुचा त होला नि यो। म चाहिँ अब आज बिहानभरि यहाँ सिटा डढाउनुमा लागेँ कि, डढ्दैछ यो। कति हुन्छ नि त यति बेला हिउँदोमा यो डढाउनै पर्छ, कति कहाँ राख्नु है। अझै उता थाकहरू घट्दै घट्दै उतातिर भएको छ, ठुल्ठुलो थाक थियो नि त त्यो त। अनि यहाँनिर किवीको मचानहरू पनि लगाइसक्यौँ। अब अझै यसमा थन्को मनको छ। अस्ति हरियै सेतै बाँस भुइँभरि देख्नु भएको थियो, अहिले कालै सुकेको बाँस भुइँमा छ, सेतो बाँस चाहिँ माथि उक्लिसक्यो, ए के अरे हरियो बाँस चाहिँ। अनि यहाँ चाहिँ यसरी लगाइसकेको छौँ। अझै पनि यसमा फिनिसिङ बाँकी नै छ। कतिवटा ऊ परतिर बोलो पुगेको छैन, ठुलो बोलो लगाउनु पर्ने रहेछ, सानो भएछ। अनि किवी कटिङ चाहिँ भइसकेको छ। यतातिर चाहिँ पातलो पातलो देख्दै हुनुहुन्छ नि होइन, यो चाहिँ माउबोट हो, भनेको मदर बुस यानि कि पोथी। अनि यता चाहिँ यो भालेलाई चाहिँ मैले त्यति काटछाट गरेको छैन, फुलिसके पछाडि फालिदिने हो। यो चाहिँ धेरै छ कि यहाँनिर चाहिँ। यस्तै यस्तै छ कामहरू, हिउँदो काम होइन। मचान बनाउनु छ अलिकति बाँकी, त्यस पछाडि ऊ माथि दाउरा कटेरो छ नि, त्यो दाउरा कटेरोको एउटा दुईवटा बाँसहरू फेर्नु छ होइन। अनि यो जुन मेरो बाख्रा खोर छ, यो बाख्राको खोरको चाहिँ पल्लो साइड यो यतापट्टिको चाहिँ मजबुतै छ, त्यति धेरै भएको छैन यो बनाएको होइन।
पल्लो साइडको चाहिँ लगभग कच्चा कच्चै भएको छ, त्यहाँ पनि के के फेर्नुहरू छ होइन। थुप्रो छ काम, अझै पनि कुचो थुत्नु बाँकी नै छ। कुचो देख्दै हुनुहुन्छ हौ, कुचो थुत्नु बाँकी नै छ। कहिले हो कहिले हो कुचो थुत्नु छ। आरु चाहिँ फुलेको यहाँबाट देख्दो रहेछ सेतै, आम्मामा कति राम्रो देखेको। यो यता अर्को यो आरु चाहिँ लगभग लगभग फुलिसक्न आँट्यो। यो आरु यसको चाहिँ पत्ता सुरु भएछ, अब फुल झरिसक्यो, पत्ता सुरु भयो, यानि कि यो फल लागेको छु म योपालि चाहिँ। आलुको बोट भयङ्कर आएको छ, तर हाम्रोतिर चाहिँ उत्ताने मुसा क्या, उत्ताने मुसा, त्यो उत्ताने मुसाले चाहिँ भित्रभित्रै भित्रभित्र प्वाल बनाइदिएको हुन्छ। मेरो चाहिँ पर त्यो लसुन पनि सकिदिएको छ, लसुनको त्यो भित्रभित्रै हिँडेर होइन, यहाँको त खाइदियो क्या मेरो। मैले यहाँ उयो रोपेको थिएँ क्या, मुसाले ओसारे जस्तो छ इस्कुस। अनि यो इस्कुस पनि अब चाहिँ पुर्ने बेला भएको छ। यो पनि यसले फल्दैन र यो आधी काटेर फालिदिनु पर्ने छ क्या यसलाई। यतातिरको झन् बोटहरू एकदम भयङ्कर आएको छ कि। अनि त्यो लसुनहरू लडेको छ क्या, त्यो लड्नुको कारण चाहिँ भित्रभित्रै उत्तानो मुसा छिरेर चाहिँ पुवाल पारिदिएको छ। त्यही भएर लसुन बोट राम्रो आए तापनि यसले त्यति राम्रो फल्छ जस्तो छैन। कस्तो खतरा आएको छ नि बोट त है, बोट भयङ्कर राम्रो आएको छ क्या, आएको छ। यहाँ ब्रोकाउली रोपेको छु, ब्रोकाउली राम्रै छ। यहाँ धनियाँ उम्रिँदैछ, यहाँ प्याजको बिरुवाहरू हुर्किँदैछ, प्याज पनि राम्रो राम्रै भएको छ, त्यस्तो नराम्रो छैन। प्याज पनि यसरी आउँदैछ होइन। मेरो गार्डन है यो चाहिँ किचन होइन, यता हाम्रो दाजुको गोठ हो यो चाहिँ, मैले तपाईँहरूलाई भनेको छुइनँ है अहिलेसम्म। चाहिँ हाम्रो दाईको गोठ हो नि त, एउटा गोरु छ। अनि यतातिर तलतिर म सधैँ देखाउने गर्छु, यो हाम्रो बडाको घर, बडा भनेको साइला बाजेको छोरा, तल छ मेरो माइला दाईको घर, यस्ता माथि छ हाम्रो बडाको कान्छा छोराको घर होइन। यस्तै यस्तै यो चाहिँ खोर अलिक कच्चा भएको छ, अब यसलाई अलिअलि फेरफार गरेर चलाउनुपर्छ होला। सबैतिर अब खर्च गरेर पनि साध्य हुँदैन होइन एकैचोटि। अनि अब थुप्रो छ है काम, काँक्राको बिरुवा रोप्नुपर्ने, फर्सीको बिउ रोप्नुपर्ने, अब बेला भयो। रुप्पी उडेर जाँदैछ पर। मेरो गार्डनहरू यस्तो छ, तपाईँहरूलाई अब सधैँ देखाइरहने होइन। फुलेको छ मजाले फुलहरू, धेरै झरिसक्यो यसको होइन, फेरि फुल्न सुरु गर्दैछ अर्को लट। इन्जिलिया चाहिँ रोप्नु होला है, यो कहिले पनि यसले चाहिँ धोका दिँदैन रहेछ क्या। अघि मैले बिहान यहाँ फुल सफा गर्दाखेरि झरेको भुइँभरि छ, त्यो अब सोर्नु पर्ने होइन। यो फेडअप भएको फुलहरू म निकालिदिइरहन्छु नि त, त्यो भएर यसरी यो फेडअप भएकोहरू चाहिँ म निकालिदिन्छु। अब यसो गरेर फाल्नुपर्छ। अब यहाँ छ नि त, यहाँ अझै पनि कति हो कति यो फुलहरू चाहिँ एकदम मजाले फुलिरहेको छ। अब यो अरू चाहिँ यो फाल्ने बेला भएको छ, सयपत्री फुलहरू यिनीहरू फेडअप भयो, अब काटेर फालिदिने हो। काटेर यिनीहरूलाई चाहिँ यसको बिउ पनि मैले राखिसकेको छु। अनि यो चाहिँ अचम्म हुँदो रहेछ क्या, सुक्दैछ अनि फेरि नयाँ कोपिलाहरू फक्रेको फक्रेको हुँदो रहेछ। यो लामो टिकाउ हुँदो रहेछ, यो खालको सयपत्री रोप्नु होला। त्यस्तै त्यस्तै छ। अब यहाँदेखि उताको भिडियो चाहिँ भरे कति बेला खुल्छ होइन, त्यहाँदेखि म स्टार्ट गर्छु। अहिले चाहिँ बिहानको समय छ, म अलिकति बिजी छु, घाँस सास काट्नु छ, के के छ होइन। त्यो भएर अबको भिडियो चाहिँ केही समय पछाडि आउनेछ। अब हुन त त्यो रेगुलर आउँछ हेर्दाखेरि त होइन, तर हामी बिचमा ग्याप राखेर अब यहाँदेखि उताको भिडियो चाहिँ स्टार्ट गर्छौँ। अहिलेलाई भने म घाँसतिर लाग्छु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। यहाँ सिँचाइको नयाँ प्रविधि देखियो दाजुकोमा।
के हो सर यो बिरुवाहरू?
यो आडु हो कि आडुलाई कटिङ गरेको कि हान्नु थाल्यो नि चरा, हेर्नु त जरा हान्नु थालेको छ हो।
सिँचाइ हेर्नुहोस् न, यहाँ थोपे सिँचाइ। अँ रहेछ, अँ रहेछ,
यो त भाइ यो मैले
कस्तो टेक्निकल छ नि है। यहाँ चाहिँ यो ग्राफ्टिङ के होइन, कटिङ।
यो चाहिँ ग्राफ्टिङ होइन कटिङ कि यो मैले कसरी संरक्षण गरेँ भने नि, हाम्रो बाउले ल्याएको यहाँबाट हेम्देन मामा लगेर गयो, हेम्देन मामाकोमा मैले एउटा मात्रै बचाएँ।
हजुर, ए
एउटा बचाएपछि त्यो मैले सक्सेस गरेँ, अरू गाउँकोले 12वटा बाँधेँ, कुनैको पनि सक्सेस भएन हो।
अँ है, यसले फुल्नु चाहिँ ढिलो फुल्दो रहेछ नि।
ढिलो फुल्छ, छिटै पाक्छ कि, छिटै पाक्छ।
ए अँ विकासे हो यो।
आरु अम्बक
यो त कृषिबाट ल्याउनु भएको ल।
यो तिलम्बरी हो, तिलम्बरी आडु यत्रो यत्रो हुन्छ कि जेठमै पाक्छ तर
आरु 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 होइन यो आरु। हामी चाहिँ यहाँ वाइफाईको तार जडान गर्दैछौँ है। यहाँ विजय भाइ आउनु भएको छ। यो पोलमा पोइन्ट राखौँ भनेको तारले पुगेन अरे,
ए किन तार नल्याउनु भयो?
त्यही भएर यहाँनिर भाइले यहाँ खन्दैछ।
कम्ती
जतै पनि आधी भइरहेछ है दादा।
ढुङ्गा अटाइले अचाइले
बुढो इलाम आइपुग्यो अरे कि? हजुर।
यहाँ सामग्रीहरू देखाइदिउँ नि।
प्राइस पनि भन्नु त्यसको।
गएको मैले
प्राइस त नि कटर रहेछ हेर्नु।
त होइन बगान चाहिँ होला
वाइफाई अनिवार्य हो नि, अब यहाँनिर राखिँदैछ। अब तार झिकेर अब यता फेरि तान्नुपर्ने।
हालिराख्नु
मेरोमा त विजय भाइ कति पो तार एडिसनल आएको थियो पोहोर, 50 मिटर छ।
झन्डै 200 हो नि हौ।
200 भन्दा बढी हो नि।
100 मिटर फ्री, 100 मिटर मैले किनेँ नि।
हजुर।
अनि यसलाई 3 लाख रुपियाँ नि।
छुइता खाना।
गाह्रो छ नि काम गर्न। हाम्रो नेपालीहरूको त यही हो नि त, एकजना काम गर्ने हेर्ने धेरै हुन्छौँ कि हामी। डोजर आएर यहाँ कोतार्न थालेपछि
गाउँ।
आम्मामामा।
ल अघि त्यसको लिस्टै झ्याएर तार किन्नु परेन भने
ल
तेरो र भान्जाको पनि पर्ला।
हो कि मतलब
त्यति चाहिँ होला।
भाइ सक्दैन यता म
हजारै त हाल्नु 15 14
मेसिन चाहिँ बनाएको नि, हेर्नु त त्यत्रो
उता पैसा
12,000
त्यत्रो तारहरू, यो आँखाले नदेखिने तारहरू छ,
त्यति त हाल्नु पऱ्यो।
फर्स्टमै हाल्नु पऱ्यो।
त्यति चाहिँ एक सालको लागि त होला, आउँछ।
त्यत्रो तारबाट नि अर्को तार निकाल्दा त नि।
कति सेन्सिटिभ छ यो। बाफ्रे,
आउँछ र आइतबार सोमबारदेखि मात्रै।
सोमबार चाहिँ घट्दैछु खानुपर्ने कि सुरु।
मेरो त अब वाटर रिभ्यूमा पनि पानी पऱ्यो, पैसा परेको पानी
गिरिराज
र त
7200
72,000 अरे त्यतै पानी
7200।
7200।
र 4200 होला।
7200 अरे हो।
लियो
पहिला 2500 दिएको, अब 42।
पानीमा पनि तिर्नुपर्ने पैसा।
500 चाहिँ बढी भयो।
अहिले म टोल
पहिला झन्
अलिक
विकास पनि किन्नु
तर
खन्नुपर्छ है भाइ, मजाले हल्लिनु भएन।
आउँछु 50-50 रुपियाँ टोल विकास मासिक मासिक बचत
के खोजेको त्यो अघि हामीले
50
ए दिनुभयो, अघि लग्यो नि त।
यी दिनु तलतिर म जान्छु।
यसले फेरि माग्दैछ दाजु,
फेरि त दिन्न ल, आउँदै दिएको फेरि।
फेरि माग्दैछ क्या पैसा त।
छुकिटले लगाएको छ, उता छुकिटलाई दिनु है।
ल
उनीहरूको शरणको मैले लगाइदिएको छु, रोज काटेको थियो कि शरणको।
ए
ए हाम्रो त बिहान
नानी अनि यो 600-700 पाउँदैन नि।
11,000देखि माथि।
आमामा अलिक पुरानो भएर डिस्काउन्ट ल्याउ दिँदा चाहिँ हुने रहेछ
मैले भनेको नि दादा यहाँ
फेरि हुन्छ, भाँच्यो भने मात्रै काम लाग्दैन फेरि।
आधीमा।
महँगो अन्त यो
दुइटा ल्याउँदा झन् कम्ती।
र त
भाँच्यो भने मात्रै। यो त मैले काम सुरु गर्दै किनेको, अहिलेसम्म चल्छ।
कस्तो मन ओह्राउँदै यो कस्तो मन परेको नि यसरी झार्नु यसो के केमा चढ्नु माथि छानातिर हो,
ए पर्दैन जस्तो त जाडो।
ए नपर्ने रहेछ भाइ। अँ यो अझै तन्कायो भने त पर्दैन।
कस्तो सजिलो। हाम्रो झन् त्यो अग्लो घर कलर लाउँदा पनि सम्झेको नि हौ, कलर लाउँदा सजिलो क्या त।
यहाँ पोइन्ट राख्दैछौँ हामी, वाइफाईको पोइन्ट।
पर्दैन त्यसबाट त के
पर्दैन पर्दैन, हाइटमा गइगयो नि यो त। म त डरले नसक्ने रहेछु दाजु यहाँ चढ्नु,
होइन भाइ, यो कति फुल साइज?
मलाई हाइटसँग डर लाग्छ हौ।
यो फुल साइज 12 हो, यो 12 फुट भनेपछि माथि 5 12 5 17 18 फुट 18 फुट
हजुर 12 भाइ होला 5.5 फुट होइन, 18 फुट हुनुहुन्छ नि त अहिले यहाँ माथि त।
हातले भेटिन्छ झन् 18 फुट मान्छे पनि।
अँ तार लिएर जङ्गल जङ्गल हिँडाइछ है हाम्रो। अब एउटा पोलमा कनेक्ट गर्दा त लगभग पुग्छ पनि। यो चाहिँ हाम्रो दाईको घरमा नेट कनेक्ट हुँदैछ क्या, मेरोमा त पहिल्यैदेखि थियो होइन वाइफाई।
यहाँ बस्नु एकजना। ऊ होइन, यहाँ बसेर यता कटाइदिनुहोस् ल।
त्यो उयो हो, यो घोचा यहीँ चाहिन्छ भाइ।
बरु मलाई हो तार सारेको तिमीलाई पावर मिटर मैले ब्यागमा लाएको भाइ। त्यस्तो पनि हुन्छ।
त्यो चाहिँ चिसो छ भने नि आज। आया ल तार त अलिकति पुगेन रहेछ नि हौ, थोरैले पुगेन। भएको अरे दुईजना भाँडाकुटी खेलेको अरे। अम्मामामामा के खतरा हौ, अम्मामामामा के खतराहरू हौ बै। लड्छस् लड्छस् बुइ, झन्डै लडिछ है त। फटा मान्छे हौ यो मान्छे, एटेरिका यो फटासँग सकिनँ है म। यहाँ माथि हुँदैछ हाम्रो कनेक्सन।
पैसा नपाइहालौँ न है।
आयो भने आइगयो नि।
यता हेड अफिसमा मान्छे आइसकेको छ है।
वासारै मार्छ यो
आउँछ कि आउँदैन?
आइरहेछ नि त।
लु तपाईँ माथि जानुहोस्, त्यो भाइ त्यो बेन्डिङ बोर्ड लिएर आउँ।
म त माथि जान्छु यति भएपछि भइगयो है।
अँ
म तल कसो, तपाईँ माथि जानुहोस् ल। अब यहाँ अघि पचा कुचुक नै बनाइहाल्यो नि।
आहा यो त अब कसो गर्ने?
अनि यहाँ जाउँ न भाइ,
यो 100को हालेको छ कि दाम ल्याएछ 50को हो, पछि 50को लगाइदिन्छ, 100को लान्छ है।
ए हो,
ठुल्ठुलो भएछ, ठुल्ठुलो बच्चा चाहिँ नहालेको अहिले।
बच्चा भन तल्लो घरमा छ नि त है ठुल्ठुलो यो साइजको।
झरे पुरा कस्तो मजाले खान्छ नि यिनीहरूले डोडे। यिनीहरू चाहिँ अलिक मसिनोहरू रहेछ कि, यो दुई तिनवटा त ठुल्ठुलो रहेछ भालेहरू। ब्रोइलरको चारो खुवाइ
तर उता तार्नु न, बासपट्टि जानु न वा।
तार त नै हो। अहिले चाहिँ कट्यो कट्यो कट्यो।
त्यो पछि चाहिँ अब फेर्दा चाहिँ अलिक राम्रै गरौँ होला सर है।
हजुर ल अब चाहिँ कनेक्सन,
फाइबर तार्रै पोल्लै पोल
उल्टा भइ आउनु पऱ्यो।
यो त हेड अफिसबाट यहाँसम्म आइपुगेको भनौँ न कनेक्सन, त्यही भएर त यो।
हेर्नुहोस् त क्या अब इन्डिया हुँदै लु भर मेरो यहाँ राख्नु यहाँ।
मेरो यहाँ शान्ति नन्द आउनु हुँदैछ है साथीहरू गाडीमा। मेरो नन्दको आगमन।
कस्तो जाडो रहेछ।
कहाँको गेस्ट आइपुग्नु भयो यहाँ?
पैसा दिन्न यहाँनिर, पैसा नभएको नदेखाउनु त मलाई भिडियोमा चाहिँ लाज लाग्छ हौ।
गेस्ट त अहिले हेर्दा पनि।
यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो गेस्टको
आउँदै आउँदै
सामान।
मान्छेहरू लुकी लुकी हेरिरहेको छ र।
यहाँ मदन भाइले धन्न घरमै ल्याइदिनु भएछ र
डिल चाहिँ पहिल्यै गरेको जाडो।
सामान
सामानले गर्दा। फर्स्टचोटि पो होला है मदन भाइ त यहाँ आँगनमै आउनुभएको त।
हजुर।
चाहिँ फर्क्यो
मेरो बस्दैछ है।
हाम्रो शान्ति म्याडमलाई ल्याइराखेर भाइ चाहिँ फर्किनु भयो। यहाँ फुपू भदैनी चाहिँ भोकले खर्रो अरे हौ साथीहरू। यहाँ मेरो नन्द चाहिँ भोकले यहाँ अति सहनै नसक्ने भएर कुकरमै लिनु हुँदैछ, तर कुकर चाहिँ ठुलो, खाना चाहिँ कम्ती छ, 2 चम्ची मात्रै छ।
होइन, खत्रै भोक लागेको थियो होइन,
यता भदैनी पनि साह्रो हो, दुईजना एक साल बादमा भेट भएको है दुईजना।
तर जाडो चाहिँ खतरा रहेछ होइन।
बिस्तारै खानु, अबे नअत्ताली खाऊ,
कुकरमा त खाँदा केही पनि हुँदैन होला नि।
केही हुँदैन। खास त कराई कुकरमा त खानु भन्छ त वास्तुशास्त्रले त। बाबा गइहाल्नुभयो होला गइदिनु।
आज बिहानदेखि भिडियो स्टार्ट गरेको होइन, दिउँसो भिडियो सुट गर्न पाइएन, बिहान चाहिँ घमाइलो भएको थियो।
ए
अहिले चाहिँ दिन पनि कस्तो भने नि चेन्जेबल छ क्या, अहिले एकदम हुस्से छ। म चाहिँ छोरीले धुप लगाउनु थालिसक्यो, म चाहिँ एकछिन परतिर बिहा थियो गाउँमा, त्यहाँ स्यास्सै पुगेर आएको छु होइन। अघि एकछिन यहाँनिर वाइफाईहरू जडान गर्ने सघाएँ, अनि त्यस पछाडि म चाहिँ गएँ। अनि दिपाले खै के के खिच्यो, एकछिन उसले क्यामेरा ह्यान्डल गरेको थियो। अब अहिले चाहिँ आइपुगेको छु। अब यहाँनिर साँझमा हाम्रो एकजना पाहुना पनि आउनु भएको छ, यहाँ भिडियो सुट गर्दै बसिराख्नु भएको छ उहाँ चाहिँ। अब घरभित्रको हाम्रो दृश्यहरू देखिन्छ। कति पुग्यो ब्याट्रीको पर्सेन्टेज पनि हेरेको छुइनँ त मैले त, सोलर त बन्द गरिदिएँ मैले। हामी चाहिँ रुमभित्र आएको छौँ। अब यहाँ चेन्नईबाट आएको मेरो एउटा माइक्रोफोन पनि छ,
के अरे आमा?
त्यो चाहिँ अब खोलेर हेर्ने हो, अनबक्सिङ। यहाँ उहाँको चाहिँ सामानहरू चाहिँ यहाँनिर चाहिँ लुगाफाटाहरू।
बर्थडे हेर, तिम्रो बर्थडेमा ह्याप्पी बर्थडे भनिदिन्छ अरे आमाले, के मिठाई राख्यो अरे।
ल ल पहिला चेन्नईको मिठाई हेरौँ न के के आएछ।
नभन्ने तपाईँको
अन्त र
चेन्नईको मिठाई
नाङ्लो सबसे पहिला
मितालाई फोन गरेको थिएँ कि मैले
के हो त्यो चाहिँ, कस्तो नाङ्लो
नाङ्लो।
नाङ्लो
भनेको चाहिँ के हो यो? What is this?
र मेरो बेलुका टुङ्गो हुन्छ, आज गेस्ट आयो भने म जाँदिनँ, मलाई बेलुका टुङ्गो
यो चाहिँ तपाईँलाई मैले सरप्राइज दिएको।
यो चाहिँ मलाई सरप्राइज अरे साथीहरू, हेर्नु है त यो के चाहिँ रहेछ, what is this?
पऱ्यो आमालाई छैन र त आमाकोमा छैन होला नि भनेर कि
मैले बुझेँ के हो
के हो
अब टुङ्गो चाहिँ
भन्नु।
लु भन्दैन नि।
म उयो गर्छु भनेर।
बेबी लाइट होइन,
यहाँ मलाई सरप्राइज अरे, यो चाहिँ हाम्रो बहिनीले ल्याइदिएको।
यो चाहिँ मैले तपाईँलाई
Oh my god, oh my god, what is
Baby light.
मनिताले अहिले फोन गर्छ होला कि मलाई।
this? मलाई यो लाइट त कस्तो मलाई थाहा छैन, यो चाहिँ साह्रै मन परिहाल्यो यो
ए हुन्छ हुन्छ, अनि तपाईँलाई म गर्छु
स्ट्यान्ड
स्ट्यान्ड।
ल। तपाईँले हुन्छ जति हुन्छ होला बेलुका मजाले मालिस गर्नु।
मेरो पनि संसारमा कोही रहेछ भन्ने त भयो त हौ आज त। आज
यो चाहिँ तपाईँलाई
मलाई चाहिँ के ल्याइदिनु भयो?
यो चाहिँ माइक्रोफोनहरू मैले यो चाहिँ बहिनीलाई मगाएको थिएँ होइन, यो मैले मगाएको थिएँ, यो पनि ल्याइदिनु भएछ।
ग्यास्ट्रिकको दबाई पनि खानु।
त्यस पछाडि यो चाहिँ विशेष गिफ्ट अरे, यो चाहिँ अब एक दिन अब यसलाई अनबक्सिङ गरेको चाहिँ
यहाँनिर फ्लाइटमा नदिएर कस्तो कस्तो गरेर होला होला छिराएको टालिदिएर
ल र त
उनीहरूले टालिदिएको।
यसको बारेमा मलाई थाहा छैन। अब यसको अनबक्सिङ हुन्छ नि नानी भोलि भिडियो, यसको अनबक्सिङको चाहिँ हामी भोलि विशेष ल्याउनेछौँ होइन।
हजुर हुन्छ। भाइ आउनुभयो बिहामा त दिउँसो भ्याउनु भएन होइन, गएर आउनुभयो, मैले घरमै आएर बोलाएको थिएँ हो।
अब अरू त म केही भन्न सक्दिनँ, हृदयदेखि नै धन्यवाद हाम्रो बहिनीलाई चाहिँ। यत्रो सामान मैले होइन युट्युब सञ्चालन गर्नु कति गाह्रो हुँदो रहेछ, अहिले चाहिँ अब मसँग पैसा पनि साँच्चै भन्नुपर्दा छैन, थिएन होइन, के के किन्ने सामानहरू किन्ने केही नै छैन भनौँ न।
कहाँ? गएन ज्वाइँहरू चाहिँ। अब उताको अब अब ठुलो सफा गरौँ न, त्यही हो खानेकुरा के
त्यसको विविध कारण छ क्या, पैसाहरू सकिनुको पनि कारण छ। त्यो भएको कारणले गर्दा अब यहाँ चाहिँ मलाई यत्रो गिफ्ट ल्याइदिएकोमा थुप्रो थुप्रो धन्यवाद। अब यसको धन्यवाद त अनबक्सिङको दिन हुन्छ, यो के रहेछ हामी हेर्नेछौँ।
त्यतै गर्नुहोस् होला भन्दैछु।
अब यहाँ चाहिँ हाम्रो चाहिँ हुँदैछ के के छ यहाँ हेरौँ न हौ।
खोले मैले खोले यहाँनिर मेरो मिठाईहरू मात्रै छ,
ए हुन्छ हुन्छ,
मिठाईहरू छ,
चेन्नाईको मिठाई हेरौँ है
माइलाले गएको गाडी।
रामेनहरू मात्रै लेख्छु मैले यस्तोहरू।
के चाहिँ रहेछ।
ए भन्दैछु त्यत्रो पर्छ होला।
यो चाहिँ कोरियन उयो नि, यो चाहिँ हाम्रो यो त कति मिठो हुन्छ नि,
कोरियन हो
नेपालको लागि त्यो निकालेको
हल्दी।
यो त मैले पनि खानुहुन्छ होला हौ।
यो चाहिँ मेरो स्पेसल कफी हो, खान्छ नि उसले सबसे ज्यादा खाएको मेरो स्पेसल कफी हो यो
यो नि नानी, यो चाहिँ
ए हुन्छ हुन्छ
थाई कफी।
कफी,
अरू त उसले
हुन्छ
कफी त हाम्रो छोरीले बनाएर खाइरहन्छ नि।
देखाउँदिनँ, लाज लाग्छ,
किन?
अनि
लाज लाग्यो, म देखाउँदिनँ। के के भन्यो
अब अरू भित्र थियो नि एप्पलहरू चाहिँ अघि देखाएको हो।
एप्पल देखाएन।
के अरे आमै हल्लाले
ए
नो नो नो
सुनिनँ।
एप्पल पनि छ भित्र, एप्पल के के छ भित्र त?
ए थाहा भएन अरे, फोन त गरेको हुन्छ।
एप्पल छ, त्यस पछाडि मिठाईहरू चाहिँ।
मेरो छुट्टी छैन त के।
के हो सब्जी आज के छ
दाइको
अचार
अचार चाहिँ नखाने पनि।
धनियाँ खाउँ न, टाउको दुखेको जाति हुन्छ होला। छु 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 छु
कसलाई कसलाई?
नीति
ए
दाल तात्यो होला।
दिदी थियो होला हौ, सुत्यो त होला त्यतिखेर।
फोन गर्दै थिएँ त अघि होइन,
मलाई कति कल गर्नुभयो नि त, अन्त मैले उठाइनँ।
त्यसो भएर बिग्रेछ त पारा त।
ए गेस्टलाई
गेस्टलाई आज
ए कम्ती कम्ती
पाहुना अलिक
साग के के भयो अरे?
पाहुनालाई कम्ती भन्नु न छिटो, कम्ती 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 आइदियो,
ए पाहुनालाई अलिक कम्ती भएर अफ क्यामेरामा मात्रै खाने हो।
कम्ती कम्ती नखाने। अहिले चाहिँ म चाहिँ धेरै चाहिँ खानु चाहन्न।
यो चाहिँ नानीलाई ल दुईजनालाई लगाइदिइहाल, खाँदै गरोस् ल। तातो तातै त्यो पनि तताउनु पर्दैन थियो होला।
अहिले त मारेको आज त साह्रै
भोलि चाहिँ हाम्रो पूजा छ, त्यो भएर पाहुनालाई मासु भन भोलिदेखि चाहिँ ओखै पोखै को खाऊ।
पाहुनाले कम्ती खान्छ अरे नि, एकछिनै पाहुनाले कम्ती खान्छ अरे।
भोलि घरको पूजाले गर्दा बर्बाद गऱ्यो नि त।
बच्चा पाहुना त अलिक ज्यादा समर
सिमीको दाल है यो चाहिँ, सिमीको दाल आज 4 बजीदेखि पकाएको नि, कि कति बजीदेखि पकाएको?
हो।
त्यो पनि चुल्हामा।
ग्यासको बचत
आगो बालेर चुल्हामा आगो बालेर बिचरा लाटीहरू।
ऊ परको दैलो पनि थुनिदिउँ होला हौ, कस्तो चिसो आयो।
हात कामेको जाडोले।
आमामा कति हो कति जाडोले कमाइ त अनि साध्यै छैन नि, साध्यै छैन नि।
मैले चाहिँ अलरेडी मैले चाहिँ उयो गरेर आएको के भन्नु त, डेली म भाँडा धुँदिनँ भनेर
म चाहिँ सन्चै आउँदैन
पहिला प्लानिङ।
जाडोले म भाँडा धुँदिनँ, मलाई घाम लाग्दैछ डेली भनेर मलाई बोलाएको हो, म आउने थिइनँ होइन, म चाहिँ भाँडा चाहिँ धुँदिनँ।
भनेर तातो छ गरम उयो एक करोड सोच्छ कि भाउजू जाडो छैन भनेको चाहिँ छैन। अनि अब कस्तो
म
तर आज चाहिँ धेरै जाडो भयो है, हिजो थिएन
हिजो थिएन हौ,
हिजो थिएन,
जाडो।
आजको जाडो
उठाएन छ है पुरा।
आलुको तरकारी, सिमीको दाल, धनियाँको अचार। लु गेस्टले कस्तो खतरा,
खाँदैछ गेस्टले।
मलाई भोक लागिरहेछ, नदेखाउनु मलाई चाहिँ।
गेस्टले खतरा खाँदैछ।
मेरो म अगाडि आइन भने त भिड्दै जाँदैन हौ, भिड्दै जाँदैन।
चमच हाल्दा है।
होइन यसपालि अलिक जान्छ हौ। अन्त गेस्ट
किन
यसपालि अब गेस्ट छ, गिफ्ट आइटम्सहरू देखाउनु पऱ्यो होइन।
अब हामी घुम्नु
मलाई र उसलाई चाहिँ केही छैन,
उसलाई मिठाई मात्रै
भाउजू र उसलाई त छैन पो हौ।
भाउजूलाई छैन।
एउटा गुड्डे तपाईँले छ।
आइदियो कि सुदो होइन अरे नि त, मलाई भाउजूले चाहिँ सुदो नुन भनेरै माग्नु भन्थ्यो नि त, मैले सुधै भनेर मागेको।
के रहेछ?
के अरे नि
सिधो कि के अरे त हौ?
सिधै होला नि, सिधै
त्यो दोकानेले चाहिँ जानेन है, सुधै हो।
सिधै हो,
होइन, हिन्दी र नेपाली सिधै नै होला।
सिधे कि के हो? हेर्नु त नाम,
ए
रक सर्दी
नाम छ अरू?
शुद्ध सिधा सेदा नुन,
शुद्ध नुन। तपाईँ चाहिँ सुधो कि सुधो नि, कस्तो चाहिँ शुद्ध नुन हुन्छ भनेर हामी पनि कस्तो खालको भइदिएको क्या।
सेदा नुन
कहाँ झापाको चाहिँ कता किन्यौ?
चन्द्रगढीमै पाउँछ,
पाउँदो रहेछ त, अनि कसरी पाउनु भएन अस्ति उसले त सुरज सरले?
कसले? ए अँ
चन्द्रगढी त जहीँ त्यहीँ पाउँदैन होला नि त, दुइटा पनि पाउँछ होला नि त।
विकास ज्वाइँलाई पनि भेटेको
विकास त यहाँ भन्नुहोस्, तर म बोल्दिनँ नि त, लाज लाग्छ। अहिलेसम्म बोलेको छैन।
हो र?
गएन आउँछु भएको जानु नि।
आउँछु म आउँछु।
आएको थियो। आइफोन हेर्नु न।
खास
सानो पो छ त। यो मैले आइफोन 15 मात्रै हो नि त।
अहिले कति पनि सेक्छ?
यसको आइफोन प्रो मात्रै किन्यो भने अलिकति यत्रै हुन्छ, तिनवटा आँखा हुन्छ होइन। प्रो म्याक्स किन्यो भने चाहिँ ठुलो हुन्छ, तर यो चाहिँ हामीलाई इजी हुन्छ नि त बोक्नु।
खाना पनि खाइसक्यो। आज चाहिँ आलु सिमीको दाल खाइयो। अनि पहिलो कुरा त आज बिहानदेखि भिडियो स्टार्ट गरेको, दिउँसो स्कुल गइयो। स्कुल गएपछि त अब भिडियो निर्माण गर्ने कुरा आएन, दिपा एक्लै घरमा हुन्छ होइन, नानी र म स्कुल। अनि बेलुका पख आउँदाखेरि चाहिँ वाइफाई कनेक्ट गर्ने भाइहरू विजय भाइहरू आइराख्नु भएको रहेछ। अनि अहिले चाहिँ यो वाइफाईको मेरो चाहिँ पर जङ्गल स्कुलको टाढो जङ्गलबाट लिएको थिएँ क्या, अनि त्यो पोइन्ट यहाँ नभएर अनि योपालि चाहिँ पोइन्ट चाहिँ यी नजिकै राखिदिनु पर्छ, ठ्याक्कै यहीँनिर क्या, लगभग 50 मिटर पनि पर्दैन, 25 मिटर पर्छ होला मेरो त यहाँबाट। अब ठ्याक्कै 25 मिटरको तारले नै यहाँ आइपुग्छ क्या, वाइफाईको पोइन्ट नजिक राखिदिनु भएको छ भाइलाई धेरै धेरै धन्यवाद। तर मेरो तार चाहिँ सार्नु पाएको छैन क्या, जङ्गलको जङ्गलमै छ। तल दाईकोमा चाहिँ वाइफाई जोडिदिएको, कल गरेर मैले बोलाइदिएको थिएँ, आइदिनु भएछ। अनि त्यहाँको वाइफाई जोड्दा ओर्दा पनि टाइम गइगयो। अनि त्यस पछाडि पर मेरो एकजना भूतपूर्व टिचर हुनुहुन्थ्यो, उहाँको छोरीको विवाह निमन्त्रणा थियो। त्यस पछाडि त्यहाँ निमन्त्रणा त्यो भनौँ न त्यसलाई चाहिँ त्यो विवाह मान्नको निम्ति त्यो के अरे हाम्रो त अब मेरो त काका ससुरा पर्छ, उहाँको छोरीको विवाहमा एकछिन गएर आउँदाखेरि यहाँ बहिनी पनि आइराख्नु भएको रहेछ। अनि बहिनीले चाहिँ मलाई गिफ्टहरू ल्याइदिनु भएको रहेछ कि गिफ्ट भनेको मैले आफै मगाएको थिएँ, एउटा चाहिँ त्यो वायरलेस क्यामेरा, ए के अरे के पो नानी माइक्रोफोन होइन, अनि एउटा चाहिँ सरप्राइज गिफ्ट भनेर ल्याइदिनु भएको छ। अब त्यो चाहिँ के हो त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ त्यसको अनबक्सिङ अब हामी भोलि गर्छौँ, त्यो के रहेछ होइन। बहिनीलाई धेरै धेरै धन्यवाद फेरि पनि एकपटक। युट्युबको निम्ति धेरै सामग्रीहरू चाहिन्छ, मसँग चाहिँ थिएन, एउटा क्यामेराको भरमा चाहिँ हामी भिडियो निर्माण गर्थ्यौँ। अनि बत्तीहरूको लाइटहरूको धेरै अभाव छ अझै पनि होइन, मसँग थुप्रो सामग्री नै छैन कि, सामान्य सामग्रीबाट हामी निर्माण गर्छौँ। मलाई स्मरण गरेर गिफ्ट अब यो युट्युबको सामग्री ल्याइदिनु भएको छ, त्यो के हो त्यसको लागि चाहिँ फेरि पनि एकपटक हाम्रो परिवार, म लगायत मेरो छोरी आमा दिपा भनौँ न, मेरो छोरीको आमा, मेरो चाहिँ श्रीमती, हाम्रो परिवारको तर्फबाट बहिनीलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आज चटपटै प्रकारको भिडियो भयो होइन, कता के के भयो थाहा पनि छैन गाजङगुजुङ। जे होस् भिडियो आधा घन्टाको निम्ति हामीले निर्माण गऱ्यौँ। भिडियो अन्तसम्म हेरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ। छोरी चाहिँ रेस्ट गरिरहेको छ, उसको जिउ दुख्यो भन्दैछ क्या पुरा, के भएर हो। अनि अब चाहिँ हामी बिदा हुन्छौँ आजको भिडियोबाट चाहिँ। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, तपाईँहरूको सब परिवार सदा सर्वदा खुसी रहनुहोला। हाम्रो तर्फबाट शुभ आशीर्वाद, प्रकृतिले तपाईँहरूलाई सदा साथ दिइरहोस्, खुसी र सफलता तपाईँहरूको आँगनमा सदा सर्वदा छाइरहोस् भन्दै नेक्स्ट ब्लगमा भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।